नमस्कार, यो कक्षा 7 को पाठ 2 हो। पाठ 2 पढ्नुभन्दा अगाडि पूर्व पठन पनि हामी पढ्ने गर्छौँ र यहाँ केही कुराहरू लेखेको छ। यो सस्वर वाचन गरेर म सुनाउँछु र अनि पुरा पाठ म तपाईँलाई सस्वर वाचन गरेर सुनाउन गइरहेको छु। भाषा निरन्तर आदान प्रदानको माध्यम हो। मानिसले कुराकानी गर्न भाषाको प्रयोग गर्छ। विचारको आदान प्रदान मानिसले मात्र नभई पशुपन्छीले पनि गर्छन्। मानिसले विचार विनिमय गर्ने प्रक्रिया भाषिक सञ्चार हो। पशुपन्छीले विचार आदान प्रदान गर्ने प्रक्रिया चाहिँ सञ्चार मात्र हो। यसैले मानिस र पशुपन्छीको भाषामा भिन्नता छ। हामी पशुपन्छीका भाषा बुझ्दैनौँ। पशुपन्छीले मानिससँग पनि आफ्ना आवाजका माध्यमबाट सञ्चार गरिरहेका हुन्छन्। उनीहरूले फरक फरक अवस्थामा बुझाउन फरक फरक आवाज निकालेका हुन्छन्। मानिस र पशुपन्छीले एक अर्काका भाषा नबुझ्दा दुवैलाई समस्या परेको हुनसक्छ। दिएका चित्र हेर्नुहोस् र ती पशुपन्छीले कसरी आफ्ना कुरा व्यक्त गर्छन् छलफल गर्नुहोस्। यहाँ केही चित्रहरू छन्। यो चित्रहरू विभिन्न खालका वस्तुहरू, अब गाई, चरा, होइन, कुकुर, भैँसी यस्तै छ, अर्ना, यिनीहरू कसरी कराउँछन् भनेर एउटा चित्र राखिएको छ। यो पाठको आधारमा पाठ पढ्नुभन्दा अगाडि सान्दर्भिक हुने हुनाले यहाँ राखिएको हुनसक्छ। म पाठ स्वर वाचन गरेर यहाँहरूलाई सुनाउँछु। तितो बोली सच्चा गुण। यो पाठका लेखक हुनुहुन्छ रामविक्रम सिजापती र म यहाँहरूलाई सस्वर वाचन गरेर सुनाउँछु। यसरी सुरु हुन्छ। कुनै एउटा गाउँमा बुढाबुढी बस्थे। बुढेसकाल भइसकेपछि उनीहरूको एउटा छोरा जन्मिएको थियो। बुढाबुढीले त्यस छोराको नाम बलराम राखेका थिए। बुढाबुढीले बलराम हुर्की बढेपछि बडो धुमधामसँग बिहे गरिदिए। बलरामकी दुलै पनि चौपट्टै राम्री थिए। त्यस्ती राम्री बुहारी पाएकाले बुढाबुढी पनि ज्यादै दङ्ग थिए। बुहारी देख्दा त राम्री नै थिए, तर उसको स्वभाव र बुद्धिको विषयमा भने ती ससुरालाई थाहा थिएन। यसैले स्वभाव र बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन ससुराले बुहारीलाई बोलाएर सोधे, बुहारी लौ भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौँ होला? बुहारीले जवाफ दिए, मेरो विचारमा 2-3 माना चामल मात्र खर्च भयो होला। बुहारीको मुखबाट यस्तो जवाफ सुन्दा ससुरालाई खुब रिस उठ्यो। उनले रिसाएर भने, यत्रो खर्च गरेर बिहे गरे, तिमी 2 माना चामल मात्र खर्च भयो होला भन्छौ, तिमीले खर्च नगरेको जस्तो पो भन्यौ। तिमी जस्ती बुहारीको के मुख हेरौँ? तिमी गइहाल माइत, मेरो घरमा तिमी जस्ती बुहारीलाई कुनै ठाउँ छैन। ससुराको यस्तो गर्जाइ सुनेर बुहारी छक्क परी। ससुरालाई एक वचन पनि जवाफ दिइन। ससुराले भने बुहारीलाई माइत पुर्याउने मनसुबा गरे। बुहारीलाई माइत पुर्याउन ससुरा अगाडि लागे, बुहारी पछि पछि लागे। बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मलामीसँग भयो। बुहारी चाहिँ अगाडि गई र मुर्दा ल्याउनेसँग सोध्न लागि, यो लास एउटा मात्र हो कि 100वटा? बुहारीको मूर्ख कुरा सुन्दा ससुरालाई झनक्क रिसाए। बुहारीको मूर्ख कुरा सुन्दा ससुरा झनक्क रिसाए। हिँड्दा हिँड्दै बुढाले विचार गरे, कस्ती मूर्ख बुहारी रहेछ, एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि 100वटा भनेर के सोधेकी होली, साँच्चै यसको मगज बिग्रेको रहेछ क्यारे। यो कुरा बुढाले सोचे मात्र, एक वचन पनि बोलेनन्, सुरु सुरु हिँडिरहे। केही पर पुगेपछि उनीहरूले खेत देखे। खेतमा किसान धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चुप लागेर बसिन्। उसले झट्ट ससुरासँग सोधी, होइन बा, यो अन्न गएको सालको हो कि यही सालको हो? ससुरा बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर यो पालि पनि उनी बोल्दै नबोली अगाडि बढिरहे। बुहारी पनि लम्किएर ससुरासँगै हिँड्न लागि। जाँदा जाँदै खेतको एउटा कुनामा दिउँसै स्याल कराइरहेको उनीहरूले सुने। ससुराले कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। बुहारी चाहिँ पशु आवाजको भाव पनि बुझ्दथे। त्यसबेला स्यालले भन्दै थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थेँ। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसलाई दिन्छु। बुहारी मनमा नै सोच्न लागि, औँठी त हात पार्न पाए त हुने थियो, कसरी हात पारौँ? भनौँ भने ससुराले पत्याउँदैनन्, बडो मुस्किल पर्यो। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनका लागि उनीहरू बरपिपलको रुखमुनि बसे। बस्दा बस्दै ससुराका आँखा झकाउन थाले। यही मौका छोपेर बुहारी सुटुक्क भागेर स्याल भएको ठाउँमा पुगेर भुइँ खोतल्न थाले।
एकैछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालको अगाडि राखिदिई र औँठी झिक्न लागे। यता ससुराका आँखा खुले। बुहारीलाई आफू नजिक नपाएकाले यताउति हेर्न थाले। बुढाले आफ्नी बुहारीलाई मुर्दा नजिकै बसेको देखि बुढा डराउँदै विचार गर्न लागे, ओहो कस्ती बुहारी भेटेछु, मुर्दा नजिक बस्न पनि नडराउने, तत्तेरी कस्ती रहेछ, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खी बुढा अगाडि बढे। ससुरा हिँडेको उसले टाढैबाट देखि उनलाई भेट्टाउन दौडँदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्क रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटामा उनीहरूले रुखको टुप्पामा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले भने कागको भाषा बुझिहाले। रुखमा बसेर काग कराइरहेको थियो। यो रुखमुनि दुईवटा घडा छन्, ती घडाभरि असर्फी छन्, घडाको मुखमा दहीको बोहता पनि छ। कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्फी चाहिँ दिन्थे। बुहारी झटपट रुखमुनि गई र खन्न थाली। अलिकति खनिसकेपछि उसले घडादेखि कागले भने झैँ त्यस घडामा दहीका दुईटा बोहता पनि रहेछन्। दहीका बोहता कागलाई दिएर असर्फीको घडा आफूले लिई। बुहारीको करामतले यत्रो धन फेला परेकामा ससुरा दङ्ग परे। बुहारीले पनि कागको कुरा ससुरालाई भनी। यस्ती बाठी बुहारीलाई मूर्ख सम्झेकामा ससुरालाई पश्चाताप भयो। त्यसै बेला उनले माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ लागे। ससुरालाई अझै कौतूहल लागिरहेको थियो। उनले सोधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखेकी? जवाफमा बुहारीले सारा कुरा बताइदिए। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिए। अब भने ससुरालाई विश्वास लाग्न थाल्यो। ससुराले बाटामा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी, तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि सयवटा हो भनेर सोधे कि? जवाफमा बुहारीले भनी, जसले मानिसको उपकार, भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले मानिसको उपकार, भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैलाई उपकार, भलाइ र दान आदि गरेको छैन त्यसलाई एक मुर्दा भनिन्छ। त्यसैले मैले त्यो कुरा बुझ्न सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर ससुराले सोधे, अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधे कि? जवाफमा बुहारीले भने, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ। त्यसैले यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर ससुरा खुसी भए। उनको अझै एउटा प्रश्न थियो। त्यो प्रश्न पनि उनले सोधे, हेर बुहारी, त्यतिका खर्च गरेर मैले छोराको बिहे गरेँ, तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2-3 माना चामलले विवाह सकियो होला भनेर किन भनेकी? के 2 माना चामलले मात्र तिम्रो विवाह भयो होला त? ससुराले सोधे। यस प्रश्नको जवाफमा बुहारीले भने, यसको पनि कारण छ बुबा। मेरो बिहेमा खर्च त धेरै नै भयो होला, यो कुरा म पनि अनुमान गर्छु, तर प्रेमपूर्वक भएको खर्च चाहिँ 2-3 माना चामल मात्रै हो। श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। यसरी गरिएको वास्तविक खर्चले मात्रै प्रतिफल दिन्छ। त्यसैले फल दिने खालको खर्च तपाईँको त्यही 2-3 माना चामल मात्रै हो। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको, तपाईँले त्यति बेला कुरा बुझ्नु भएन। बुहारीको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर ससुरा अति दङ्ग परे। उनले मनमा नै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमती र गुणवती रहेछन्, मैले नचाहिँदो कुरा मात्र सोचेको रहेछु। त्यस दिनदेखि ससुराले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले।